धनु राशिहरूको लागि अति खराब छ यो 2083 सालमा, तर चिन्ता नगर्नुहोस्, भिडियोमा उपाय दिन्छु के गरेर यी नराम्रो समय परिस्थितिलाई टाल्न सकिन्छ। यो 2083 सालमा कुन मन्त्र जप्दा तपाईलाई फलिफाप हुन्छ, कुन देवताको उपासना गर्नु, कुन रङका लुगा कपडाहरू तपाईलाई लाउँदा राम्रो हुन्छ, कुन अङ्कले फलिफाप गर्छ, कुन दिशा कुन राशि के उपाय छ जुन त्यो गर्दाखेरि तपाईलाई विशेष फल मिल्छ। सबै कुरा नराम्रो समय छ तर कसरी राम्रो बनाउन सकिन्छ भन्ने विधिसहित यो उपायसहित यो भिडियोमा 2083 सालमा धनु राशिको लागि के कस्तो परिस्थिति योग बनेको छ, राशिफल नयाँ वर्ष 2083 सालको लिएर आएको छु। यही समय तपाईको शनिको अडैया दशाले नराम्रो प्रभाव पारिरहेछ। यही समय राहु केतु पनि खराब छन् र बृहस्पति पनि त्यति धेरै शुभ छैनन्, जसले गर्दाखेरि अलिकति धनु राशिको लागि नराम्रो सूचना हो यो। ग्रहगोचरको परिस्थिति जे भए पनि यहाँ आएका राम्रा कुरा तपाईलाई लागू हुन्। भगवान पशुपतिनाथले नराम्रो कुराहरूबाट रक्षा गरून्, यही प्रार्थना गर्छु। नमस्कार, म आचार्य ज्योतिष पण्डित माधव कृष्ण गुरागाईं। आमाबुवा दाजुभाइ दिदीबहिनीहरू, धनु राशि यो वर्ष तपाईहरूले विशेष भगवान नारायणको उपासना गर्नु र देवी दुर्गाको उपासना गर्नुभयो भने तपाईको दुःखका दिन सकिन्छन्। यो उपाय त्यसले गर्दाखेरि ओम नमो भगवते वासुदेवाय यतिखेरै लेखिदिनु होला कमेन्टमा। यदि तपाईँ आफ्नो 2083 सालमा सकारात्मक होस् भन्ने चाहनुहुन्छ भने यो मन्त्र वर्षभरि जप्नुहोला। यो उपाय एउटा कमेन्टमा लेखिदिनु होला। यो 2083 सालमा हजुरको लागि शुभ रङ कलर भनेको पहेँलो कलर, येल्लो कलर प्रयोग गर्नुहोला। विशेष गरी गोल्डन कलरले सुनको जस्तो रङ भएका चिजहरूले तपाईलाई विशेष प्रकारको राम्रो संयोग बनाउँछ। घिउ कलरलाई पनि विशेषता दिएको छ यो वर्ष भने विशेष नराम्रो रङहरू जुन तपाईले बार्नै पर्नेछ, ग्रहहरूलाई ठ्याक्कै यी कलरहरू बढी प्रयोग गर्नुभयो, रङहरू बढी प्रयोग गर्नुभयो भने झन् नकारात्मक, त्यसै त नकारात्मक छ, झन् नकारात्मक बनाउँछ। त्यो भनेको हरियो कलर र कालो कलर। अब हजुरहरूको लागि शुभ अङ्क, गाडी घोडा केही किन्दै हुनुहुन्छ, केही त्यस्ता काम गर्दै हुनुहुन्छ जुन अङ्क गणितसँग पनि जोडिएको छ, त्यो कुन अङ्क तपाईँलाई राम्रो छ भन्दाखेरि लक्की नम्बर यो वर्षको लागि 3 अङ्क, 5 अङ्क, 7 अङ्क र 9 अङ्क, यी चारवटा अङ्कहरू विशेष तपाईँको लागि राम्रा छन् भनेदेखि यो 2083 सालमा 8 अङ्क र 12 अङ्क जोडिए भने चाहिँ विशेष तपाईँ जोगिनुहोला। यी 8 12सँग चाहिँ 8 1 2 यी भनौँ न, यी अङ्कले नराम्रो योग बनाएको छ। त्यसै गरी अब शुभ दिशाको लागि पूर्व दिशा तपाईलाई धेरै राम्रो हुन्छ। धन पूर्व भागे तपाईको चाहिँ पूर्व दिशा अति राम्रो, पश्चिमलाई पनि त्यति नराम्रो त गर्दैन, तर दक्षिण दिशा यो वर्ष भने तपाईको लागि निकै नकारात्मक दिशा बनेको छ। त्यसले गर्दाखेरि कार्यक्षेत्र केही गर्दै हुनुहुन्छ, तपाईको ग्रहले साथ दिन्छन् यदि पूर्व फर्किएर त्यो कार्यलाई सम्पन्न गर्न खोज्नुभयो भने। यो वर्ष तपाईको लागि विशेष गरी मेष राशिसँग संसर्ग गर्नु अति नै सकारात्मक छ। मेष राशिसँग संसर्ग गर्नुभयो भने एकदम राम्रो हुन्छ। तर वृष राशि एकदमै नराम्रो, सँगसँगै तपाईको लागि मिथुन राशि चाहिँ राम्रो, सँगसँगै कर्कट राशि चाहिँ अति नै खराब बनेको छ। दुईटा राशिसँग जोगिने, दुईटा राशिसँग यदि मिल्छ भने सहकार्य जोडिन पुग्यो भने यो ग्रहको परिस्थितिले अर्काको ग्रहको बल पनि तपाईँ मित्र तानिए जस्तो हुन्छ र विशेष ग्रहको संयोगले गर्दा केही सकारात्मकता पनि तपाईले हासिल गर्न सक्नुहुन्छ यो वर्षमा। त्यसै गरी कति गते राम्रा छन् त 83 सालभित्र भन्दा 13 गते, 23 गते है, अनि त्यसै गरी 19 गते, 17 गते, 15 गते, यी गतेहरू चाहिँ विशेष तपाईलाई राम्रो छ। 3, 5, 9, 7 त तपाईलाई राम्रो भइ नै हाल्यो। यी गतेहरूलाई प्रयोग गर्नुहोला। र विशेष नकारात्मक भनेको 18 गते, 12 गते, 1 गते तपाईको लागि चाहिँ विशेष नकारात्मक, 22 गते पनि भयो है, 28 गते पनि भयो। यी गते चाहिँ विशेष जोगिनु होला। केही नराम्रो हुनु छ भने यो 2083 सालमा यिनै गतेमा तपाईले देखा पर्न सक्छ त्यस्ता घटनाहरू। यो 2083 सालमा तपाईको लागि सबभन्दा राम्रो बार एक आफ्नै बार जुन बृहस्पति ग्रहको बार हो, धनुराशिकै बार हो, बिहिबार सबैभन्दा राम्रो छ। त्यसै गरी तपाईको लागि सबैभन्दा नराम्रो बार भनेको यो वर्ष शुक्रबार र शनिबार नै परेको छ। शुक्रबार र शनिबार जोगिनु भयो भने तपाईको लागि विशेष मङ्गलबार पनि यो वर्ष ठिकै छ। शुक्रबार र शनिबारसँग चाहिँ विशेष दूरी बनाउनु होला। त्यसैगरी यो वर्ष तपाईको लागि सबैभन्दा राम्रो रत्न केही धारण गर्न पाए हुन्थ्यो भन्दाखेरि पुष्पराज नाम गरेको रत्न, जुन तपाईको लागि सधैँभरि राम्रो थियो। यो वर्ष त तपाईलाई शनिको प्रभाव अति भएका कारणले विशेष व्यापार बिजनेस व्यवसायमा अति हानिको योग पनि बन्न सक्छ। यो रत्न चाहिँ सधैँभरि तपाईलाई धारण गर्नुपर्ने, यदि जसले धारण गर्नुभएको छ केही राहतको सास भने अवश्य फेर्न पाउनुहुन्छ। यो बृहस्पतिको शुभ रत्नले यस्ता बेलामा चाहिँ विशेष तपाईलाई सकारात्मक असर पार्ने गर्छ। भगवान विष्णु र माता दुर्गाको उपासनाले गुरु ग्रह बृहस्पति प्रसन्न हुन्छन्। शनि ग्रहको पनि तपाईलाई केही सकारात्मकता आउँछ। राहु र केतुले पनि केही हदसम्म तपाईलाई सकारात्मक प्रभाव पार्नेछन्। यदि भगवान विष्णु र दुर्गाको उपासना गर्नुभयो भने विशेष तपाईलाई यो वर्ष लाभको योग बनेको छ। त्योभन्दा सकारात्मक तपाईका लागि चाहिँ विशेष ओम नमो भगवते वासुदेवाय, ओम नवदुर्गा देव्यै नमः भनेर माता भगवतीको शरण पर्नु एकदमै राम्रो रहन्छ यो 2083 सालमा। गोचरीय बृहस्पति शनि राहुको गोचर विचार गर्दाखेरि जेठको 18 गतेसम्म बृहस्पति तपाईको सप्तम घरमा बसेर, व्यापारको घरमा बसेर केही सकारात्मक गर्दै थिए, एउटा लाभ दिँदै थिए भने 18 पछि अष्टम घरमा, मृत्युको घरमा, कष्टको घरमा बस्दाखेरि तपाईलाई अलिकति चिन्ता, दुःख, कष्ट, शारीरिक पीडा, रोग घर भएका कारणले के निकै नै नराम्रो बृहस्पति भएका छन्। तर नआत्तिनुहोस्, बृहस्पति शुभ ग्रह रहनाले नराम्रो हुँदा केही नकारात्मक असर त मिल्छ, तर नराम्रो मान्छे नराम्रो भयो भने झनै नराम्रो हुन्छ, राम्रो मान्छे केही नराम्रो भयो भने उसले राम्रो काम गर्न छोड्छ भने जस्तै बृहस्पतिले पनि केही तपाईलाई आशीर्वाद दिन चाहिँ छोड्नेछन्। तर तपाईले ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र जप्नुभयो, बृहस्पतिका अधिष्ठात्री देवता भगवान विष्णुको उपासना अघि भनिहालेँ, र गाईलाई खानेकुरा दिनुभयो, विशेष गरी गौशालामा केही दान गर्नुभयो, गाईलाई खानेकुराहरू दिनुभयो भने यो 2083 सालमा तपाईलाई लाभ मिल्छ। त्यसै गरी तपाईले चाहिँ अब राहु र केतु खराब पनि छन्, सँगसँगै कुकुरलाई, परेवा पंक्षीहरूलाई, माछालाई खानेकुरा दिनु पनि तपाईलाई सकारात्मक बन्छ। यो 2083 सालमा कागलाई, शनि खराब भएका कारणले कागलाई खानेकुराहरू यदि दिन सक्नुभयो भने तपाईले केही राहतको सास अवश्य पनि अनुभूत गर्न सक्नुहुन्छ। यो चाहिँ विशेष सूत्र, रहस्यमय कुरो जुन तपाईको लागि अत्यन्तै लाभप्रद छ। त्यसले गर्दाखेरि यो चाहिँ एकदम तपाईलाई अति नै सकारात्मक बन्नेछ। विशेष यो 2083 सालमा भगवान विष्णुको सत्यनारायणको पूजा अर्चना गराउनु भयो, घर परिवारमा लगाउनु भयो भने तपाईको लागि चाहिँ विशेष शुभ फलदायी बन्नेछ। धनुराशिको 2083 सालको कुण्डली हेर्दाखेरि तपाईको शनि ग्रह चौथो घरमा, आमाको घरमा, सुखको घरमा पनि बसेका छन्। चौथो घरको शनिले छैठौँ घरलाई देख्दाखेरि रोग ऋण बढ्न सक्छ, मुकदमाहरू लाग्न सक्छन्, जग्गा जमिन सम्बन्धित तपाईको वाद विवादहरू आउन सक्छ। त्यसले गर्दाखेरि तपाईको चाहिँ विशेष राहु पनि तपाईको धनघरमा छन्, धनघरमा बसेर अष्टम घर, मृत्युको घर, एक्सिडेन्टको घर, नकारात्मक प्रभाव असर दिने घरमा बस्दाखेरि अलिकति नकारात्मक त्यहाँ पनि असर, गाडी घोडाबाट जोगिनु पर्ने स्थिति बन्छ। तपाईले यो 2083 सालमा एकदम सचेत भएर अगाडि बढ्ने खालको परिस्थिति छ। त्यसले गर्दाखेरि मङ्सिर 19 गते राहु चाहिँ फेरि दोस्रो घर बाणी घरबाट तेस्रो घर, मङ्सिर 19 गते राहु ग्रह तेस्रो घर पराक्रम घरबाट बाणीको घरमा प्रवेश गर्दैछन्। केतु भनेदेखि धर्म घरबाट मङ्सिर 19 गते अष्टम घर बृहस्पति अघि आएर बसेकै ठाउँमा आएर बस्दैछन्, जसले गर्दाखेरि समग्र फल चाहिँ तपाईलाई केही बृहस्पतिको शुभ समय रहन्जेल चाहिँ केही सकारात्मक जस्तो पनि अनुभूति हुन्छ। तर विशेष यो वर्ष चाहिँ राहु, केतु, शनि र बृहस्पतिको पनि कमजोर प्रभावका कारणले गर्दाखेरि तपाईलाई हानिको योग बनेको छ। कुन महिना कस्तो छ, कसरी जोगिने त यो कुरा पनि भन्छु, सुन्नुहोला। 2083 सालको वैशाख महिनामा तपाईँ धनु राशिको लागि आर्थिक सङ्कट, धननाशको योग बनेको छ। त्यसैगरी जेठ महिनामा भने शत्रुनाशको योग, केही सकारात्मक राहतको स्थिति बनेको छ, किनभनेदेखि सुखको संयोग जेठ महिनाले लिएर आउँछ यो नकारात्मक परिस्थितिको समयमा भने असार महिनामा तपाईलाई लामो यात्राको परिस्थितिहरू बन्छ। टाढा जाँदाखेरि अलिकति पैसाहरू खर्च हुने, खर्चिलो यात्रा बन्ने सक्ने परिस्थितिहरू गोचरीय परिप्रेक्ष्यमा देखिएको छ भने श्रावण महिनामा विशेष तपाईको स्वास्थ्य सम्बन्धित समस्याहरू आइपर्न सक्छ र भदौ महिनामा विशेष मनमा नकारात्मक चिन्तनहरू चल्नाले पाप कर्ममा मन जाँदाखेरि अलिकति नराम्रो बाटो, नराम्रो कदम तपाईले उचाल्न सक्नुहुन्छ। विशेष तपाईले यो बेलामा चाहिँ भगवान विष्णुको मन्दिर दर्शन गर्नुभयो भनेदेखि तपाईलाई शुभ फल मिल्छ। भगवान विष्णुको मन्दिर दर्शन गर्नाले यो महिना तपाईको राम्रो हुने देखिएको छ। असोज महिनामा भने थुप्रै कामहरू बन्नेछन्। तपाईको सकारात्मक महिना रहेको छ। असोज महिनामा थुप्रै काम बन्ने, सुखको युति परिस्थितिहरू बन्छ। सँगसँगै कार्तिक महिना पनि तपाईको लागि अति शुभ छ। असोज र कार्तिकले भने तपाईलाई यो महिनामा केही राहत दिए जस्तो परिस्थिति रहन्छ। कामहरू बन्छन्। यो बेलामा चाहिँ अलिकति सकारात्मक ग्रहको युति परिस्थितिहरू बन्दा अलिक उज्यालो समय मेरो आयो कि जस्तो तपाईले अनुभूति गर्न सक्नुहुन्छ। केही राम्रो काम गर्न खोज्दै हुनुहुन्छ यो वर्ष कुन महिना मलाई राम्रो छ भन्दा जेठ महिना, तपाईले असोज महिना, कार्तिक महिना चाहिँ विशेष तपाईले लिस्ट बनाउन सक्नुहुन्छ। मङ्सिर महिना भने धननाशको योग बनेको छ, पीडाको योग बनेको छ मङ्सिर महिनामा। पुसमा पनि स्थान परिवर्तन, अलिकति तपाईको चाहिँ चिन्ताको संयोगहरू बनेको छ। एकदम चिन्ताले आकुल व्याकुल हुने खालको परिस्थितिहरू बन्छ। विशेष तपाईले यो बेलामा चाहिँ माता दुर्गाको उपासना गर्नुभयो भने अलि राम्रो हुन्छ। माता दुर्गाको मन्दिर तपाईले पुस र माघ महिनामा दर्शन गर्नु अति नै राम्रो तपाईलाई हुनेछ। किनभने माघ महिनामा हानि र नोक्सानीको योग, डर त्रासको योग बनेको छ। जुन डर, जुन त्रास माता भगवतीले तपाईको जीवनबाट हटाइदिन सक्नुहुन्छ। त्यसले गर्दाखेरि ओम जय दुर्गा जय नवदुर्गा कमेन्टमा लेखिदिनु होला, सम्झना गरिदिनु होला यही मौकामा। त्यसैगरी फागुन महिनामा भने धन प्राप्ति, सुखको संयोग बनेका छन् भनेदेखि चैत्र महिनामा अलिकति नकारात्मक असर छ, हानि र नोक्सानी बेहोर्नु पर्न सक्छ। यो स्थिति परिस्थितिहरू तपाईको यो 2083 सालमा प्रत्येक महिनामा यी ग्रहहरूको गोचरीय परिस्थितिमा तपाईलाई फल मिलेको छ। विशेष गरी चारवटा महिना अत्यन्तै लाभदायक छन् भने केही नराम्रा महिनाहरूमा विशेष भगवानका इष्टदेवताका उपासना गर्दाखेरि तपाईलाई विशेष लाभ मिल्नेछ। आर्थिक स्थितिले हेर्दाखेरि जेठ, असोज, कार्तिक र फागुन महिना तपाईको लागि अति नै शुभ फलदायी देखिएको छ भनेदेखि वर्ष शनि ग्रह, राहु ग्रह, केतु ग्रह, बृहस्पतिको पनि केही नकारात्मक असर सामान्य फल भएका कारणले गर्दाखेरि जग्गा जमिन सम्बन्धित कुराहरूमा वाद विवाद बन्न सक्छ। तपाईँ हरेक ठाउँमा कुनै न कुनै प्रकारले साथीभाइसँग, घर परिवारसँग, श्रीमान श्रीमतीको परिप्रेक्ष्यमा पनि नकारात्मक असर रहने स्थिति परिस्थितिहरू ग्रहगोचरीय स्थितिमा बनेका छन्। जस कारणले गर्दाखेरि तपाईँले वर्षमा एकपटक भए पनि सत्यनारायणको पूजा र नवग्रहको शान्ति स्वस्ति गरेर अगाडि बढ्नुभयो भनेदेखि विशेष तपाईँको लाभ मिल्ने स्थिति परिस्थितिहरू बन्छ। ग्रहगोचरीय परिस्थितिहरू जे जस्तो भए पनि तपाईँको दिन शुभ रहोस्। र अन्तिम मन्त्र, अन्तिम उपाय तपाईँको लागि विशेष प्रकारको के छ भनेदेखि यो वर्ष जति सक्नुहुन्छ विद्यार्थी पढ्ने भाइ बहिनीहरूलाई केही सहयोग गरिदिनु होला। जो दुखी छन्, जो गरिब छन्, तिनीहरूलाई थोरै सहयोग गरिदिनाले तपाईँको बृहस्पति ग्रह केही शुभ रहनेछन्, केही सकारात्मक बन्नेछन् र तपाईँलाई अति नै राम्रो शुभ फल मिल्नेछ, नकारात्मक असर पनि हट्नेछ। भगवान पशुपतिनाथले तपाईँको यो 2083 साल को चाहिँ मा रक्षा गरून्। तपाईँलाई भगवान पशुपतिनाथको कृपाले ग्रहगोचरीय परिस्थिति जे भए पनि उहाँको कृपा प्रसादले राम्रो भएर जाओस्, यही शुभकामना व्यक्त गर्दै नयाँ वर्ष 2083 सालको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। हाम्रो डिजिटल पुजारी युट्युब च्यानललाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा एकदम आभार व्यक्त गर्दछु। म आचार्य ज्योतिष पण्डित माधव कृष्ण गुरागाईं। हजुरहरूलाई ज्योतिष परामर्श चाहिएको छ भनेदेखि विश्वभरिबाट जोडिन सक्नुहुन्छ। मैले स्क्रिनमा नम्बर राखिदिएको छु। हस् त, आजको भिडियोबाट म बिदा चाहन्छु। राधे राधे।